उमेश र प्रकाश हजुरको छोरा है, कहिले आउनु भएको इन्डियाबाट?
हजुर। इन्डियाबाट आयो यही जेठको महिना एक आयो, एक यो असारको महिना, असारका लाग्दातिर एक आयो, असारका आधातिर एक आयो, जेठको महिना पनि होइन। म 22 तारिकतिर आएँ।
ए भने सबै घर परिवार चाहिँ भारतमै बस्नुहुन्थ्यो तपाईँहरू?
हजुर, पहिले सबै भारतमै बस्नुहुन्थ्यो, फेरि घर बनायो, त्यही भएर सबै घर देख्छु त फेरि आउँछु भनेर आएको छोराहरू।
अब यो
बुढाले चाहिँ घर बनायो, छोराहरू आएन, कमाउनतिर थिए। त्यही पनि म पनि घर देख्छु, अब बनाएको भन्न सुनेको छ, हामीलाई पनि हेर्ने चाहना भयो भनेर आएका हुन्।
छोराहरू चाहिँ घर त्योभन्दा पहिला चाहिँ देखाएको थिएन नयाँ घर?
देखेको थिएन सर, बुढा आयो उनले देखेन, छोराहरूले देखेन।
यो नि हिजो घरबाट जाँदा चाहिँ तपाईँहरूलाई केही भन्नुभयो होला नि त उहाँहरूले, हामी यहाँ जान्छौँ भनेर?
मलाई त के भन्नु सर, एकचोटि यो यहाँनिर खरायो पाल्छन्, त्यो खरायो पाल्छु, बुढीलाई पाल भन्छु, म इन्डियातिर जान्छु मम्मी भनेर गयो। मैले यति गर्मीमा किन जानु बाबु भने, आइहाल्छु मम्मी 10 मिनटमा भनेर गएको, फेरि 10 मिनटमा त ऊ त लासै बनिएर आयो सर।
प्रकाश र उमेश सँगै जानुभयो उहाँहरू?
हजुर हजुर, दुइटै भाइ कहिल्यै पनि सँगै अँगालो मारेर जाने, अलग अलग अगाडि पछाडि नहिँड्ने।
अनि जहाँ नदी थियो नदीमा चाहिँ अब नुहाउन चाहिँ अगाडिको गएको केही सुनाए कसैले देख्ने मान्छेले?
तति त के सुनाएन सर, अब तानेरै जान्छु भनेर गयो हामीलाई त, अनि कसरी गयो त्यो थाहा भएन हामीलाई पनि, लास निकाल्ने बेला मात्रै थाहा भयो सर।
जस्तो चारजना चाहिँ सँगै नुहाउन गए भन्ने कुराहरू, यहाँबाट चाहिँ नुहाउनका लागि नै गए चारजना भन्ने कुराहरू थियो।
भन्ने कुरा छ सर, हामीले पनि देख्यौँ न, अब यहाँलाई देलोलाई निस्कन देख्यो गेटलाई, फेरि यति गयो उति गयो भन्ने थाहा पनि भएन। फेरि चारजना छ भन्ने उहाँबाट फोन गरेर फेरि यहाँ भन्नुभयो, हम गइहाल्यौँ।
कति वर्ष बस्नुभयो तपाईँहरू बेङ्गलोरमा?
11 साल बस्यो सर।
11 वर्षपछि घर बनाउनु भयो सबैको मेहनतमा।
हजुर, 11 वर्ष। हजुर।
अब दुईवटा छोराले नै अब घर नबस्ने, अब भनौँ अब घरमा आए घर देखे, तर
हजुर, 3 छोरा हुन् मेरा, एक छोरा इन्डिया छ, ऊ पनि भर्खर आएर घर हेरेर गएको, कति दिन गर्यो, 6-7 दिन मात्रै ड्युटी गर्यो उसले। अहिले कर्ज निकालेर उहाँबाट आज पुग्छ, प्लेनमा आयो, अहिले बेलुकातिर ऊ पनि पुग्छ अनि लास पनि पुग्छन्। 3टा छोरा हुन्, दुईवटा छोरा हिँडिहाल्यो, अब एउटा
बुहारीहरू पनि हुनुहुन्छ?
हजुर, बुहारीहरू तिनैका बिहा भयो।
अनि बच्चा बच्चीहरू कसैको छ कि छैन?
हजुर, ठुलावालाको उमेश भन्नेको एक नातिनी एक नाति छ, अनि सानावालाको 1 वर्ष भयो बिहा गरेको, केही छैन।
गत वर्ष पनि यो ठाउँमा चाहिँ यस्तो खालको घटना घटेको थियो, अलिकता सावधानी अपनाउनु पर्ने कुराहरू पनि अब जानकारी गराउनु पर्थ्यो।
हजुर, अब के भयो फर्स्ट।